यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
आजको वचनको शीर्षक, विगतमा परमेश्वरले तपाईलाई दिनुभएको सफलता, विजय, आशिष, छुटकारा, जे पनि परमेश्वरले तपाईको जीवनमा गर्नुभएको असल कामहरू छ, यो कामहरूलाई सम्झना गर्नुहोस्। पापलाई होइन, असफलतालाई होइन, नराम्रो कुराहरूलाई होइन, गाह्रो कुराहरूलाई होइन। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा विगतमा के गर्नुभयो, के असल काम गर्नुभयो, कसरी तपाईँलाई सहायता गर्नुभयो, कसरी तपाईँलाई निको पार्नुभयो, कसरी तपाईँको प्रार्थना सुन्नुभयो, यो कुरालाई सम्झना राख्नुहोस्, यो कुरालाई सम्झना गर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, यसले तपाईँलाई जीवनमा अगाडि बढ्न सहायता गर्छ। यसले तपाईँलाई परमेश्वरमा आशा राख्न र उहाँमा विश्वास गर्न, विश्वासमा बलियो हुन, असम्भवको बीचमा पनि, गाह्रो परिस्थितिको बीचमा पनि स्थिर रहन सहायता पुर्याउँछ। यसले तपाईँलाई हिम्मत दिन्छ। आमेन। यसले तपाईँलाई पाठ सिकाउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, यसले तपाईँको विश्वासलाई बढाउँछ। एउटा किताब छ, जीवनको युद्धहरूमाथि विजय। यो पुस्तक तपाईँले पढ्नु भएको छैन भने तपाईँले हामीलाई सम्पर्क गरेर प्राप्त गर्न सक्नुहुन्छ। अनि यो पुस्तकमा 5वटा च्याप्टर छ, जीवनको युद्धहरूमाथि कसरी विजयी हुने भनेर। अनि त्यो 5वटा च्याप्टरहरूमध्ये एउटा च्याप्टर आज म तपाईँलाई रिपिट गरेर फेरि सिकाउँदैछु। जुन कुरा आज म तपाईँलाई सिकाउन जाँदैछु, यो कुरा तपाईँले यो पुस्तकमा स्पष्ट रूपमा अझै पाउनुहुन्छ। आमेन। हाम्रो परमेश्वर महान हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ अचम्मको काम गर्न सक्नुहुने शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति कुनै कुरा असम्भव छैन। जुन कुरा तपाईँलाई गाह्रो लागिरहेको छ, मलाई गाह्रो लागिरहेको होला, जुन कुरा हामीलाई असम्भव लागिरहेको होला, म तपाईँलाई बताउन चाहन्छु, त्यो कुरा हाम्रो परमेश्वरको लागि अलिकति पनि असम्भव छैन। He can do it. सबैले भन्नुहोस् त, उहाँ यो गर्न सक्नुहुन्छ। यति नै छ। अघिल्लो हप्ताको वचनहरूमा पनि मैले तपाईँलाई भने कि we need to believe, हामीले विश्वासै गर्नुपर्छ उहाँले सक्नुहुन्छ भनेर। यदि तपाईँ विश्वास गर्नुहुन्छ, यदि तपाईँ आँट गर्नुहुन्छ, यदि तपाईँ हिम्मत राख्नुहुन्छ, यदि तपाईँ अगाडि बढ्ने ठान्नुहुन्छ र सोच्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको शक्तिलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको विजयलाई अनि परमेश्वरको प्रतिज्ञालाई तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। अनि सुन्नुहोस्, कसरी अगाडि बढ्ने गाह्रो परिस्थितिहरूको बिचमा पनि, कसरी उत्साहित हुने गाह्रो परिस्थितिहरूको बिचमा पनि, कसरी हिम्मत राख्ने, कसरी आँट गर्ने, कसरी निडर भएर अगाडि बढ्ने गाह्रो परिस्थितिहरूको बिचमा पनि एउटा तरिका आज म तपाईँलाई बताउन चाहन्छु, एउटा तरिका आज म तपाईँलाई सिकाउन चाहन्छु। हो, जीवनमा कहिलेकाहीँ गाह्रो परिस्थितिहरू आउँछ, निराशको अवस्थाहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ। त्यति बेला पनि हिम्मतिलो भएर यदि तपाईँ र म अगाडि बढ्न चाहन्छौँ भने, जस्तोसुकै गाह्रो परिस्थिति होस् न, जित्न हामी चाहन्छौँ भने, जति नै अप्ठ्यारो पहाड हाम्रो अगाडि आएको भए तापनि निडर भएर त्यो पहाडलाई हामी भत्काउँदै अगाडि बढ्न चाहन्छौँ भने एउटा बाइबलीय तरिका भन्छु म यसलाई। परमेश्वरले विगतमा तपाईँको जीवनमा के गर्नुभयो, कसरी तपाईँलाई उत्साह दिनुभयो, कसरी तपाईँलाई खुसी दिनुभयो, कसरी तपाईँलाई विजय दिनुभयो, केही न केही परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको होला। आमेन। केही न केही सफलता, केही न केही विजय। यदि केही गर्नुभएको छैन भने पनि येशूले के गर्नुभयो क्रुसमा, उहाँले तपाईँलाई कसरी उद्धार दिनुभयो, उहाँले कसरी तपाईँलाई राज्यमा ल्याउनु भयो, उहाँले तपाईँलाई कसरी बचाउनु भयो, यो कुरालाई याद गर्नुहोस्। अनि मैले तपाईँलाई अघि नै भनिसकेँ, यसले तपाईँलाई जीवनमा अगाडि बढ्न सहायता दिन्छ। आमेन। चलो भन्नुहोस् त, आमेन। दाउदले गोल्यात मारेको कुरा हामी सबैलाई थाहा छ।
दाउदले गोल्यातसँग लडाइँ गरेर गोल्यातलाई जितेको कुरा हामी सबैलाई थाहा छ। तर तपाईँले त्यहाँनिर बाइबलमा हेर्नुभयो भने दाउदले गोल्यात मार्नु अघि उसले अनुमति पाउनु पर्थ्यो साउल राजाबाट, ल जा लड्नको लागि। किनभने जो लड्न जान्छ उसमा थियो इजरायलीहरूको भविष्य। हार्यो भने उनीहरू पलिस्तीहरूको नोकर भएर बस्नु पर्थ्यो, पलिस्तीहरूको सेवा गर्न जानु पर्थ्यो। जित्यो भने चाहिँ पलिस्तीहरू उनीहरूको कब्जामा, पलिस्तीहरूले उनीहरूको सेवा गर्ने, हार्यो भने उनीहरूले पलिस्तीहरूको सेवा गर्ने शर्त थियो। त्यसको लागि चाहिँ गोल्यातसँग गएर एकजना जो कोही पनि लड्नु पर्थ्यो। कोही पनि लड्न तयार भएको थिएन। दाउद त्यहाँनिर लड्न तयार भएको घटना तपाईँले वचनमा पाउनुहुन्छ। अनि त्यहाँनिर साउलले भन्छ, तिमी सक्दैनौ, तिमी फुच्चे केटा हो, जवान केटा हो, त्यो त जवानी अवस्थादेखि नै लडाइँ गर्दै आएको पोख्त अनुभवी व्यक्ति हो, त्यो त लडाकु हो, तिमी सक्दैनौ भन्दाखेरि दाउदले, म तपाईँलाई बताउन चाहन्छु, पहिलो सामुएल 17 अध्यायको 34 पदमा, हजुर म मेरा पिताका भेडाहरूलाई हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन। सबैले भन्नुहोस् त, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन। दाउदमा कन्फिडेन्स कसरी आयो भने सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। दाउदमा हिम्मत कसरी आयो भने जङ्गलमा परमेश्वरले सिंह र भालुबाट मलाई बचाउनु भएको थियो, यो पलिस्तीको हातबाट पनि उहाँले मलाई बचाउनुहुन्छ। दाउदमा विश्वास कसरी आयो? दाउदको विश्वास कसरी बढ्यो? अगाडि गएर लड्ने, अगाडि बढ्ने त्यो हिम्मत आँट कसरी आयो? जबकि त्यहाँ राजालाई, सेनापतिलाई, सिपाहीहरूलाई त्यो आँट आएको थिएन, त्यो हिम्मत आएको थिएन। तर दाउदलाई त्यो हिम्मत कसरी आयो भने परमेश्वरले उनको जीवनमा गर्नुभएको भलाइको कामलाई, परमेश्वरले उनको जीवनमा गर्नुभएको असल कर्मलाई दाउदले सम्झेका थिए। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, परमेश्वरले विगतमा तपाईँको जीवनमा गर्नुभएको असल कर्मलाई, तपाईँद्वारा भएर परमेश्वरले गर्नुभएको विजयको कामलाई, सफलतालाई आज सम्झिनुहोस्। हालेलुया। अनि यसले तपाईँलाई निराश हुनदेखि, यसले तपाईँलाई हिम्मत हार्नदेखि, यसले तपाईँलाई पछि हट्नदेखि जोगाउँछ, सहायता गर्छ। हिजो मलाई त्यो रोगबाट निको पार्ने परमेश्वरले जिन्दगीभरि स्वस्थतामा राख्न सक्नुहुन्छ। यो विश्वास तपाईँको हृदयमा ल्याउँछ। हालेलुया। हिजो मलाई त्यो गाह्रो परिस्थिति हुँदाखेरि, अप्ठ्यारो परिस्थिति हुँदाखेरि सहायता गर्नुहुने परमेश्वरले, मेरो खाँचो पुर्याउनु हुने परमेश्वरले आज पनि र भोलि पनि भविष्यमा पनि मलाई सहायता गर्नुहुन्छ। परमेश्वरप्रतिको तपाईँको विश्वास बढेर आउँछ जब तपाईँ विगतमा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो, के असल कर्म गर्नुभयो भन्ने कुरालाई सम्झनुहुन्छ। मैले यहाँनिर तपाईँको असफलतालाई सम्झिनु भनेको छैन, त्यसलाई नसम्झिनु। हारलाई सम्झिनु भनेको छैन, त्यसलाई पनि नसम्झिनु। पापलाई, गल्तीलाई, त्यसलाई पनि नसम्झिनु। परमेश्वरको भलाइपनलाई, परमेश्वरले तपाईँलाई दिनुभएको सफलतालाई अनि विजयलाई तपाईँले सम्झने गर्नु। मैले अघि नै भनिसकेँ, दाउदलाई अनुमति चाहिन्थ्यो ल जा लड्नलाई भनेर, किनकि उसको हातमा थियो इजरायलीको भविष्य। साउललाई सुरुमा जान दिन मन लागेको थिएन, किनकि फुच्चे केटा मात्रै रहेछ। दाउदले कन्फिडेन्टको साथमा यसरी भने, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। म जङ्गलमा मेरो बुवाको चाहिँ भेडाहरू चराउने काम गर्थे, त्यति बेला सिंह आउँथ्यो, भालु आउँथ्यो, खोसेर लान्थ्यो। म तिनीहरूको पछि पछि गएर मैले तिनीहरूलाई चाहिँ कुटी कुटी मार्थेँ तिनीहरूको मुखबाट त्यो आहारा मैले खोसेर ल्याउँथेँ। तिनीहरू मलाई मार्नलाई झम्ट्यो भने, फर्क्यो भने तिनीहरूलाई म मारिदिन्थेँ। दाउदले आफूले गरेको छ, तर यहाँनिर दाउदलाई थाहा छ परमप्रभुले दाउदलाई सहायता गर्नुभएको हो भनेर। फेरि भन्नुहोस् त, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। जब दाउदको जीवनमा परमेश्वरले पहिला यसरी सहायता गर्नुभएको रहेछ, यसरी काम गर्नुभएको रहेछ भन्ने कुरो सावलले सुने, अनि सावल राजाले भने, जाऊ र परमप्रभु तिमीसँग होउन्। सावलमा पनि एक प्रकारको त्यो कन्फिडेन्स आयो, सायद परमप्रभु हुनुहुन्छ यसको साथमा, हिजो बचाउने परमप्रभुले आज पनि यसलाई बचाउनुहुन्छ। आफू जान चाहिँ आँट आएन, आफू जान चाहिँ हिम्मत आएन, तर दाउदलाई चाहिँ उसले पठाउने निर्णय गरेको छ। किनकि दाउदको जीवनमा परमेश्वरले विगतमा के गर्नुभयो भन्ने कुरालाई सावलले सुनेको कारणले गर्दाखेरि। व्यवस्था 8 अध्यायको 1 पददेखि तल म तपाईँलाई पढेर सुनाउन चाहन्छु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न र गएर परम प्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। आमेन। यहाँनिर के लेखेको छ? कसरी परमेश्वरले तिमीहरूलाई डोर्याउनु भयो त्यो स्मरण गर, त्यसको सम्झना गर, त्यसलाई याद गर, त्यसलाई नभुल। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ। यो वचन सबैले मेरो पछाडि भन्नुहोस् त। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउन यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएन। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षेको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। वाउ, सबैले भन्नुहोस् त, त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। सबैले भन्नुहोस्, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले सारा परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। यहाँनिर यदि हामीले परमेश्वरको महान कामलाई, उहाँले हाम्रो जीवनमा गर्नुभएको असल कर्मलाई, उहाँले हामीलाई कसरी यो ठाउँमा ल्याउनु भएको छ भन्ने कुरालाई भुल्यौ भने, याद गरेनौ भने, तिमीहरूले आशिष पाएर असल असल कुराहरूको उपभोग गर्न पाएर परमेश्वरलाई नै भुल्नेछौ भन्ने कुरा यहाँनिर गरिएको छ। म अझै तल पढेर सुनाउन चाहन्छु, तर यहाँनिर एउटा कुरा म तपाईँलाई थप्न चाहन्छु। जब तपाईँ दुःखमा हुनुहुन्छ, विगतमा परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको असल कामलाई सम्झिँदा यसले तपाईँलाई अगाडि बढ्ने हिम्मत दिन्छ। तर जब तपाईँ सुखमा हुनुहुन्छ, धनमा हुनुहुन्छ, आशिषमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई कसरी उठाउनुभयो, कसरी सहायता गर्नुभयो भन्ने कुरालाई याद गर्नाले यसले तपाईँलाई अझै आत्मिकी भइरहनको लागि, अझै ठिक मार्गमा रहिरहनको लागि सहायता गर्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको असल कुरालाई हामीले नभुलौँ। सबैले भन्नुहोस् त, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको, स्पेसली आजको वचनमा म तपाईँलाई भन्दैछु, विगतमा परमेश्वरले तपाईँलाई गर्नुभएको सहायतालाई नभुलौँ। यसले एक नम्बर, तपाईँ आज दुःखमा हुनुहुन्छ भने अगाडि बढ्न हिम्मत दिन्छ, सुखमा हुनुहुन्छ भने नमात्तिकन अझै पनि नम्र भएर परमेश्वरको अधीनमा रहन सहायता पुर्याउँछ। हालेलुया। तल पढ्छु, उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। 17 पदले भन्छ, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ। सबैले भन्नुहोस् त, परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। परमेश्वरको भलोपनलाई सम्झनुहोस्। सबैले भन्नुहोस् त, परमेश्वरको भलोपनलाई सम्झनुहोस्। जब विगतमा परमेश्वरले हाम्रो जीवनमा कसरी हामीलाई उठाउनुभयो, कसरी हामीलाई सहायता गर्नुभयो, कसरी हामीलाई निको पार्नुभयो, कसरी हामीलाई बचाउनुभयो, कसरी हामीलाई उद्धार र मुक्ति दिनुभयो, कसरी हामीलाई राज्यमा ल्याउनुभयो, हाम्रो अवस्थाबाट हामीलाई माथि परमेश्वरले कसरी ल्याउनु भयो भन्ने कुरालाई याद गर्दैनौँ। एक नम्बर, गाह्रो परिस्थितिमा हामी निराश हुन्छौँ, हामी हिम्मत हार्छौँ र फेरि राम्रो परिस्थितिमा चाहिँ हामी परमेश्वरलाई नै भुलि पठाउँछौँ, घमण्डी हामी भइजान्छौँ। सुन्नुहोस्, आशिषको बिचमा पनि तपाईँलाई नम्र भइराख्नको लागि तपाईँले विगतमा परमेश्वरले तपाईँलाई उठाउनु भएको कुरालाई सम्झिनुहोस्। अनि गाह्रो परिस्थितिमा पनि हिम्मतिलो भएर विगतमा परमेश्वरले मलाई सहायता गर्नुभयो, त्यही परमेश्वरले मलाई आज पनि सहायता गर्नुहुन्छ भन्ने आँटको साथमा तपाईँ सबै परिस्थितिसँग, सबै गाह्रो कुराहरूसँग लड्न तपाईँ चाहनुहुन्छ भने विगतमा परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुभयो यो कुरालाई सम्झनुहोस्। दाउदले झैँ हामी भन्न सिकौँ, सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यो पलिस्तीको हातबाट पनि मलाई बचाउनु हुनेछ। सबैले भन्नुहोस् त, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यो बेखतनाको पलिस्तीको हातबाट पनि मलाई बचाउनुहुन्छ। आमेन। यहाँसम्म मलाई परमेश्वरले ल्याउनु भएको छ, छोड्नको लागि होइन, फेरि अगाडि लैजानको लागि हो। हालेलुया। यो लेभलसम्म परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ, यो लेभलमा छोडिदिनको लागि होइन, अगाडि लैजानको लागि हो। मैले एकजना पास्टरको वचन सुन्दै थिएँ यो हप्ता, मलाई साह्रै उत्साह लाग्यो। कतिचोटि हाम्रो जीवनमा हामी होइन लाइफमा अप्स एन्ड डाउन्स भइरहेको छ, कहिलेकाहीँ हामी तल झर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामी माथि जानुपर्ने हुन्छ, कहिलेकाहीँ अवस्था यस्तो आउँछ हामी तल झरेको जस्तो लाग्छ, कहिलेकाहीँ हामी माथि गइरहेको जस्तो हामीलाई लाग्छ। चाहे हामी तल झरौँ, चाहे हामी माथि उक्लौँ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त आमिन। 2017 सालमा 2017मा 4 दिनको ग्रेस एन्ड फेथ कन्फरेन्स हामीले अर्गनाइज गऱ्यौँ गोर्खा बेम्बो कटेजमा। त्यो हाम्रो पहिलो एक्सपिरियन्स थियो होटेलमा कन्फरेन्स गरेको। सबैलाई होटेलमै खाना खुवाएर, होटेलमै सुताएर, होइन बाहिरबाट चाहिँ वक्ताहरू बोलाएर, म्युजिक टिम बोलाएर कन्फरेन्स गरेको त्यो पहिलो हाम्रो एक्सपिरियन्स थियो। त्योभन्दा अगाडि हामीले चर्चमै साधारण गर्थ्यौँ। त्यो कन्फरेन्स गर्नको लागि पैसा चाहिन्थ्यो, खर्च लाग्थ्यो होइन, तर पुरा खर्च हामीसँग थिएन। तर हामीले विश्वासको साथमा त्यति बेला होइन हामी चाहिँ अब गर्ने हो, प्रभुले जुटाउनुहुन्छ भनेर हामी अगाडि बढ्यौँ। कन्फरेन्स सुरु भइसक्दाखेरि पनि धेरैचोटि म चाहिँ अलिकति प्रेसरमा जस्तो थिएँ, किनभने अब यो कन्फरेन्स सिद्धिने बित्तिकै अब चाहिँ सब बिल मैले तिर्नुपर्छ भनेर। कन्फरेन्स हुँदै गर्दाखेरि पनि पुरा पैसा थिएन क्या, खानाको पैसा, अब त्यहाँ वक्ताहरूलाई दिनु पर्यो, त्यहाँ अब त्यो बसेको खर्चहरू सब बेहोर्नु पर्यो, पैसा भक्कु चाहिन्थ्यो, पुरा पैसा थिएन। घोषणा चाहिँ गर्दै थियो प्रभुले जुटाउनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ। फाइनली 4 दिनको बादमा कन्फरेन्स सकियो, 3.5 लाख खर्च भयो सबै गर्दाखेरि, तर 80,000 उब्रियो। फेरि 2018 सालमा हामीले होटल प्यालेसमा 3 दिनको कन्फरेन्स हामीले गऱ्यौँ। त्यो कन्फरेन्स गर्दाखेरि चाहिँ त्यो अगाडिको भन्दा पनि स्ट्यान्डर्ड, अगाडिको भन्दा पनि राम्रो ठाउँमा, अगाडिको भन्दा पनि बढी खर्च लाग्ने थियो। तर म तपाईँलाई बताउन चाहन्छु, अगाडिकोमा मलाई हल्का प्रेसर चाहिँ भएको थियो। यहाँ चाहिँ विश्वास थियो प्रभुले जुटाउनुहुन्छ भनेर, यहाँ चाहिँ होइन हल्का त्यो घरिघरि त्यो पैसाहरू कहाँबाट आउँछ होला, त्यो प्रकारको क्या। यहाँ चाहिँ ढुक्क थियो, यहाँ चाहिँ प्रेसर थियो, कसरी हुन्छ होला, कसरी कहाँबाट हुन्छ होला भनेर। पछिल्लोचोटि कन्फरेन्स गर्दाखेरि चाहिँ मलाई प्रेसर नै भएन, किनकि अघिल्लो साल जसरी जुटाउनु भयो अचम्म प्रकारले, त्यसरी नै परमेश्वरले जुटाउनुहुन्छ भन्ने मलाई थाहा थियो। अनि फायर, तपाईँले युट्युबमा अघिल्लो वर्षको होइन दोस्रो वर्षको चाहिँ युट्युबमा सबै वचन तपाईँले अझै पनि पाउनुहुन्छ। फायर भयो त्यो कन्फरेन्स, 5 लाख खर्च भयो, सबै प्रभुले जुटाउनु भयो, तर मलाई तनाव भएन, प्रेसर भएन, किनकि विगतको सालमा जुटाउनु हुने परमेश्वरले विगतको सालमा जसरी जुटाउनु भयो यो साल पनि त्यसरी नै जुटाउनुहुन्छ भन्ने कुराले मलाई कन्फिडेन्स दिएको कारणले गर्दाखेरि, मेरो विश्वास बढाएको कारणले गर्दाखेरि। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, विगतमा तपाईँलाई परमेश्वरले कसरी सहायता गर्नुभयो, कुन चाहिँ कुरामा सहायता गर्नुभयो, त्यो कुरालाई याद गर्नुहोस्। अनि यो कुराले आज तपाईँको परिस्थिति जस्तोसुकै होस्, तपाईँको मुहारमा मुस्कान ल्याउने काम गर्छ। आमेन। 2010मा म दुईचोटि बाइक एक्सिडेन्टमा परेँ। मलाई अझ पनि याद छ, दुईचोटि म बाइक एक्सिडेन्टमा परेँ। पहिलो बाइक एक्सिडेन्ट मेरो 15 किलोको मोडमा, त्यो चौतारी रेस्टुरेन्टको त्यो मोडमा म बससँग ठोकिएको। झड्याम म बससँग, मेरो पछाडि एकजना आमेन भन्ने मेरो साथी थियो, अनि म बेहोस भएँ। आँखा खोल्दाखेरि मलाई गोर्खा हस्पिटल लैरहेको थियो होइन। अनि त्यहाँनिर मेरो होस आइहाल्यो। अनि यसो हेर्दाखेरि मलाई चोट कहीँ लागेन क्या, प्रभुको कृपाले। अनि म कुनातिर हुत्थेँ, जोस केही पनि भएन, बाइक चाहिँ झराम झुरुम गयो। बाइक चाहिँ पछि हस्पिटलबाट म चौकीमा जाँदाखेरि पुलिसले यो बाइकको केटा खोयो भन्दाखेरि यही भाइ हो भनेर देखाउँदै थियो। पुलिसले पत्याएन, ए त बाइक त्यस्तो भएको छ, यो कहाँ यो केटा हो होइन भने, किन मलाई केही भएको थिएन क्या। त्यसपछि फेरि त्यसको एक महिनाको बादमा मेरो बाइक राम्रो भयो अनि मैले बाइक चलाउन थालेँ। हरेक मोडमा मलाई डर लाग्थ्यो, हरेक मोडमा मलाई बस आए जस्तो लाग्थ्यो। अनि मैले एकदम स्लोली बिस्तारै बाइक चलाउँथेँ। तर त्यसको फेरि ठ्याक्कै 1.5 महिनाको बादमा मेरो एक्सिडेन्ट भयो। फेरि दोस्रोचोटि मेरो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्टमा चाहिँ मेरो यहाँनिरको मेरो हड्डी भाँच्यो, अझै पनि यस्तो प्रकारले जोडेर बसेको छ। अनि 12 घन्टाभन्दा बढी म बेहोस भएँ। अनि म बचेर आएँ, निको भएर आएँ, केही पनि भएन मलाई। यो हड्डी भाँच्यो तर अरू सबै राम्रो भयो। अनि यो दोस्रो एक्सिडेन्टको कारणले चाहिँ अब मैले लाइफलाई अलिकति सिरियस भएर सोच्न थालेँ। अनि त्यतिखेर मैले थाहा पाएँ कि मलाई चाहिँ परमेश्वरले उहाँको सेवकाईको लागि, उहाँको कामको लागि बोलाउनु भएको रहेछ भनेर। त्योभन्दा अगाडि म अर्कै उद्देश्य बोकेर हिँड्दै थिएँ। अनि मैले तपाईँलाई यहाँनिर बताउन खोजेको चाहिँ जब जब म त्यो कुरालाई सम्झिन्छु, दुईचोटि त्यो ठुल्ठुलो बाइक एक्सिडेन्टमा, दुईचोटिसम्म त्यो ठुलो एक्सिडेन्टमा परेर बाँचेको कुरालाई म सम्झिन्छु। एक नम्बर, मलाई जीवनमा डर लाग्दैन, फेरि एक्सिडेन्ट हुन्छ कि, अब फेरि मरिन्छ कि भन्ने मलाई डर लाग्दैन, किनकि परमेश्वरले यदि म मर्नु हो भने त्यति बेला मरिसक्थेँ। परमेश्वरको योजना पुरा गर्नको लागि उहाँले बचाउनु भयो भने अझै पनि उहाँले बचाउनुहुन्छ। हालेलुया। एक नम्बर मलाई डर लाग्दैन। दुई नम्बर चाहिँ मलाई मेरो दर्शन याद हुन्छ, मलाई मेरो जीवनको लक्ष्य याद हुन्छ, मलाई मेरो जीवनको उद्देश्य याद हुन्छ, अनि म मेरो काममा फोकस हुन्छु। जब जब म त्यो विगतमा परमेश्वरले मलाई त्यसरी बचाउनु भएको कुरालाई याद गर्छु, उहाँप्रति मेरो हृदयबाट धन्यवाद निस्किन्छ, प्रशंसा निस्किन्छ, अनि जीवनमा अगाडि बढ्न मलाई मनपर्छ। अझै धेरै प्रभुको लागि के गरौँ, अझै धेरै प्रभुको लागि के गरौँ भन्ने त्यो आँट, त्यो मन मलाई आउँछ। म तपाईँलाई बताउन चाहन्छु, विगतमा तपाईँको गल्तीलाई सम्झिनु भनेको होइन, विगतमा तपाईँको पापलाई सम्झिनु भनेको होइन, विगतमा तपाईँको कालो रातलाई सम्झिनु भनेको होइन, विगतमा परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको भलोपनलाई सम्झिनुहोस् अनि यसले तपाईँलाई जीवनमा अगाडि बढ्न सहायता गर्छ। आमेन। अनि मैले तपाईँलाई अघि नै भने यो बाइबलीय तरिका हो। जीवनको युद्धहरूमाथि विजयी पाउने, जीवनको गाह्रो परिस्थितिहरूमा विजयी पाउने, अनि जस्तोसुकै आशिष र प्रशस्तताको बिचमा पनि नम्र भएर परमेश्वरको अधीनमा जिउने, घमण्डी नभइकन मेरो कर्मले होइन, प्रभुले मलाई यहाँसम्म ल्याउनु भएको, उहाँको सहायताले, उहाँको अनुग्रहले यो सबै भएको, यो प्रकारको नम्रतामा जिउनको लागि हामीले विगतमा परमेश्वरले गर्नुभएको महान कामलाई हामीले सम्झिनुपर्छ, भलोपनलाई हामीले सम्झिनुपर्छ। आमेन। यहाँनिर यस्तो लेखिएको छ 17 पदमा, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायो भने तिमीहरूले मनमा सोचौँला। मेरो बलले म यहाँसम्म आएँ भनेर हामी सोचौँला, मेरो कर्मले मैले यो प्राप्त गरेँ भने हामी सोचौँला। तर परमेश्वरको वचन यसरी भन्छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, उहाँले नै तिमीहरूलाई यो अभिषेक दिनुभएको, उहाँले नै तिमीहरूलाई यो मौका दिनुभएको, उहाँले नै तिमीहरूलाई यो आशिष दिनुभएको, उहाँले नै तिमीहरूलाई यसरी अनुग्रह गर्नुभएको। हालेलुया, आमेन। मैले अघि नै भने 2010मा म दुईचोटि बाइक एक्सिडेन्टमा परेँ। त्यो बाइक एक्सिडेन्ट अब अहिले मैले जति एक्सप्लेन गरे पनि होइन, अब त्यो ठुलो एक्सिडेन्टहरू थियो, साधारण एक्सिडेन्ट थिएन, तर त्यो ठुलो एक्सिडेन्टमा पनि परमेश्वरले मलाई बचाउनु भयो। पहिलो एक्सिडेन्ट भएर अर्को एक्सिडेन्टको बिचमा चाहिँ मलाई घरिघरि डर लाग्थ्यो, होइन, फेरि त्यस्तो हुने हो कि भनेर, फेरि त्यस्तो हुने हो कि भनेर। आज म तपाईँलाई साँचो बताउँदैछु, मलाई डर लाग्दैन, किनकि मलाई यो कन्फिडेन्ट छ, मलाई यो थाहा छ परमप्रभुले बचाउनुहुन्छ। मलाई थाहा छ कसरी बचाउनु हुँदो रहेछ भनेर। बस्ने कुच्चिनेसम्मको दुर्घटनामा पनि परमेश्वरले मलाई एउटा केही चोट लाग्न दिनु भएन। त्यो प्रकारले हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। भजन सङ्ग्रह 103 को 2 पदमा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। सबैले भन्नुहोस् त, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई धन्यवाद दे, परमप्रभुलाई आदर दे र उहाँका सबै उपकारहरू, उपकारहरू भनेको उहाँको भलाइपनहरू, उहाँले तपाईँलाई कसरी छुटकारा दिनुभयो, उहाँले तपाईँलाई कसरी आशिष दिनुभयो, उहाँले तपाईँलाई कसरी सहायता दिनुभयो, यो कुरालाई परमेश्वरको वचनले भन्छ नबिर्सी। म तपाईँलाई बताउन चाहन्छु, विगतमा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई सम्झिएर हिम्मत प्राप्त गर्नु, त्यो कुरालाई सम्झिएर परमेश्वरको अगाडि नम्र हुनु, यो चाहिँ बाइबलीय तरिका हो। सबैले भन्नुहोस् त, यो बाइबलीय तरिका हो। भजन सङ्ग्रह 78 को 4 पदमा, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँका सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ जन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूलाई आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। आमेन। सी, हामी पछि आउने पुस्ताहरूले पनि परमेश्वरको बारेमा जानुन्, थाहा पाउन् भनेर परमेश्वरले गर्नुभएको महान कामहरू हाम्रो छोराछोरीहरूलाई बताओ भनेर परमेश्वरको वचनले यहाँनिर भन्दछ। मलाई अझ पनि याद छ, अनि कतिचोटि हाम्रो घरमा आमाले त्यो कुराहरू गर्नुहुन्छ। पहिला एकदम धेरै दुःख थियो अरे, होइन। अब सुरुमा त झन् अब हाम्रो बुवा अन्डा बेच्दै, होइन, कुखुरा बेच्दै त्यसरी अब फ्यामिली उहाँले उठाउनु भएको त्यो लेभलबाट। अनि हाम्रो बाले भन्नुहुन्छ, त्यस्तो दुःख हुँदाखेरि पनि मैले दशांश चाहिँ कहिल्यै छुटाउँथिनँ, हरेक कमाएको दशांश मैले चर्चमा पठाउँथेँ। त्यो लेभलबाट परमेश्वरले उठाउनु भयो। अस्ति मलाई काकाले भन्दै हुनुहुन्थ्यो, काका आउनु भएको छैन। हर्मी जाँदाखेरि त्यो हर्मीको उकालो देखेर हाम्रो बा रुनु भयो अरे के। अहिले हाम्रो बा आफू गाडीमा जाँदै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ त्यो हर्मीको उकालो अन्डा बोकेर, अब के के बोकेर उक्लिने हो होइन, त्यो लेभलबाट। अनि मलाई आमाले कहिलेकाहीँ त्यो विगतको कुराहरू गर्नुहुन्छ, त्यो जिरो भुइँको लेभलबाट उठेको कुराहरू। अनि बिचमा फेरि बाको ऋण परेर होइन, बा विदेश जानु पर्दाखेरि एक प्रकारको त्यो दुःख समस्या। अनि हाम्रो बा आमा चाहिँ अब दशांश दिने कुराहरूमा, प्रभुलाई दिने कुराहरूमा एकदम अगाडि। अनि बा आमाले कहिलेकाहीँ कुराहरू गर्नु हुँदाखेरि परमेश्वरले यसरी हामीलाई सहायता गर्नुभएको। अनि यो कुराहरूले हामीलाई परमेश्वरमा भरोसा गर्न, परमेश्वरमा नजिक हुन अझै सहायता पुऱ्याउँछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा होइन, हामीलाई धेरैचोटि थाहा, हामीलाई मन हुन्छ हाम्रो छोराछोरी पनि परमेश्वरमा नजिक होस्, परमेश्वरमा बढोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको असल कामहरूलाई बताउने गर्नुहोस्, सिकाउने गर्नुहोस्। हालेलुया। सबैले भन्नुहोस् त आमेन। 11 देखि तल फेरि म पढ्छु यहाँनिर। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा र सोअनको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो। परमेश्वरले गर्नुभएको महान कामको विषयमा लेखिएको छ। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनु भयो र उहाँले पानीलाई पर्खाल चाहिँ खडा गरिदिनु भयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानहरूबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्न र? जब उहाँले चट्टानलाई हिर्काउनु भयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? यहाँनिर परमप्रभुले उनीहरूको जीवनमा अचम्मको काम गर्दा गर्दै पनि फेरि इजरायलहरूले प्रश्न गरेको, फेरि परमेश्वरमा दोबारा प्रश्न गरेको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। उनीहरूले शङ्का गरेकै बिचमा पनि फेरि परमेश्वरले उनीहरूको निम्ति भलाइ गरेको कुरा तपाईँले यहाँनिर वचनमा पाउनुहुन्छ। 22 पदबाट, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्, तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोली दिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्न वर्षाउनु भयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनज्ञ खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनु भयो। उहाँले धुलोको कण सरह मासु वर्षाउनु भयो, बट्टाई चराको मासु वर्षाउनु भयो, मिठो मासु वर्षाउनु भयो। आमेन। उड्ने पन्छीहरू समुद्री तटको बालुवा झैँ वर्षाउनु भयो। उहाँले तिनीहरूलाई छाउनीभित्र ती पन्छीहरू तिनीहरूका पालको चारैतिर आउन लगाउनु भयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। म तल 37 पदबाट फेरि पढ्छु। तिनीहरूको हृदय उहाँप्रति इमान्दार थिएनन्, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्कन्छ र फर्की आउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्धमा विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेन, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सोअनको मैदानमा आश्चर्य कर्म गर्नुभयो। यहाँनिर इजरायल अनाज्ञाकारी भएको कुरा र अनाज्ञाकारीको बिचमा पनि फेरि परमेश्वरले महान काम उनीहरूको निम्ति गर्नुभएको, परमेश्वरले गर्नुभएको महान कामहरूको विषयमा यहाँनिर वर्णन गरिएको तपाईँले पाउनुहुन्छ।
अहिले हाम्रो निम्ति चाहिँ परमेश्वरको वचन छ, हामी मजाले जहिले हामीलाई मन लाग्यो, जहिले हामीलाई टाइम मिल्यो हामी पढ्न सक्छौँ। उनीहरूको लागि चाहिँ यस्तो बाइबल थिएन। अनि सुन्नुहोस्, उनीहरूको लागि उनीहरूको अगुवाहरूले विगतमा परमेश्वरले हामीलाई कसरी उठाउनुभयो अथवा कसरी सहायता गर्नुभयो, मिश्र देशबाट उहाँले हामीलाई कसरी निकालेर ल्याउनु भयो भनेर परमेश्वरले गर्नुभएको महान कामहरू उनीहरूलाई सुनाउने गर्थे। अनि त्यो कुराले गर्दाखेरि परमेश्वरप्रति उनीहरू फेरि नजिक हुने, परमेश्वरको फेरि भय मान्ने, परमेश्वरलाई फेरि आदर गर्ने, परमेश्वरमा विश्वास गर्ने मानिसहरू भए। आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ कतिचोटि जीवनमा हामीलाई निराश अवस्था आउँछ, अब त सकियो भन्ने जस्तो अवस्था हाम्रो जीवनमा आउँछ, जति गर्दा पनि हुँदैन रहेछ त भन्ने जस्तो दिनहरू हाम्रो जीवनमा कतिचोटि आउन सक्छ। केही कुराहरू राम्रो नभइरहेको जस्तो हामीलाई लाग्न सक्छ। त्यतिखेर तपाईँलाई चाहिएको एउटै मात्र कुरा चाहिँ परमेश्वरले फेरि मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरले फेरि मलाई अगाडि लैजान सक्नुहुन्छ, परमेश्वरले फेरि मेरो निम्ति जुटाउन सक्नुहुन्छ, परमेश्वरले फेरि मलाई निको पार्न सक्नुहुन्छ। यो विश्वास तपाईँको हृदयमा आउनु परेको छ। एक नम्बर, यो विश्वास तपाईँको हृदयमा परमेश्वरको वचनले ल्याउँछ। परमेश्वरको वचनले नै हो हामीलाई विश्वासमा स्थिर गराउने, हामीलाई विश्वासमा ढाडस दिने, हाम्रो हृदयमा विश्वास दिने। अनि अर्को कुरा चाहिँ सँगसँगै परमेश्वरले विगतमा उहाँको प्रतिज्ञा हाम्रो जीवनमा कसरी पुरा गर्नुभयो भन्ने कुराले हामीलाई त्यो प्रतिज्ञामा फेरि विश्वास गर्नको लागि सहायता मिल्छ। आमेन, हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले कुन चाहिँ प्रतिज्ञा तपाईँको जीवनमा कसरी पुरा गर्नुभयो विगतमा, त्यो प्रतिज्ञामा फेरि भर पर्नको लागि तपाईँलाई सहायता पुर्याउँछ जब तपाईँले त्यो कुरा सम्झनुहुन्छ। आमेन। यहाँनिर भजन सङ्ग्रह 78 मैले पढेँ, त्यहाँनिर परमेश्वरले विगतमा के गर्नुभयो भनेर कति साल अगाडि गरेको कुरालाई फेरि लेखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, लेख्नुहोस् बरु। म्याक्स लुकाडो भन्ने एकजना पास्टरको भनाइलाई मैले किताबमा राखेको छु, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। एकजना पास्टर म्याक्स लुकाडो, उहाँले यसरी भन्नुहुन्छ, परमेश्वरले के गर्नुभयो स्मरण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो स्मरण गर्नुहोस्। तपाईँको हृदयमा विजयशीलहरूको एउटा कोठा बनाउनुहोस्। हरेकचोटि जब विजय अनुभव गर्नुहुन्छ, एउटा यादको ठाउँ बनाउनुहोस्, एउटा मेमोरी बनाउनुहोस्। कुनै चुनौतीको सामना गर्नु अघि नै परमेश्वरले पुरा गर्नुभएको कामहरूको छोटो भ्रमण गरिहाल्नुहोस्। कुनै चुनौतीको सामना गर्नु अघि नै, कुनै गाह्रो परिस्थितिको सामना गर्नु अघि नै परमेश्वरले विगतमा तपाईँको जीवनमा गर्नुभएको कामहरूको, विजयी कामहरूको, सफल कामहरूको छोटो भ्रमण गरिहाल्नुहोस्। मेमोरीमा क्या भनेको माइन्डमा, प्रभुले मलाई यसरी सहायता गर्नुभएको थियो, हालेलुया। प्रभुले मलाई यसरी निको पार्नुभएको थियो, हालेलुया। डाक्टरले हुँदैन भनेको थियो तर प्रार्थनाबाट निको भएको थियो, हालेलुया। यो समस्या मलाई खाँचो भएको थियो, प्रार्थनाबाट यसरी जुटेको थियो, हालेलुया। अनि यो कुराले तपाईँलाई जुन परिस्थितिसँग तपाईँ सामना गर्न लाग्दै हुनुहुन्छ, जुन शत्रुसँग तपाईँ जुझ्न लाग्दै हुनुहुन्छ, तपाईँलाई सहायता गर्छ, तपाईँलाई ढाडस दिन्छ। हालेलुया। तपाईँलाई म फेरि बताउन चाहन्छु, सुन्नुहोस्। तपाईँलाई विजय दिने, विश्वासमा बलियो बनाउने, हिम्मत दिने, आँट दिने, आशा दिने परमेश्वरको एउटा तरिका चाहिँ मैले तिम्रो निम्ति के गरेँ त्यो कुरालाई याद गर्नुहोस्। सबभन्दा मुख्य कुरो त उहाँले क्रुसमा गर्नुभएको छ, त्यो कुरा हामी याद गरौँ। क्रुसमा उहाँले जे गर्नुभयो त्यो कारणले उहाँले हामीलाई अभिषिक्त तुल्याउनु भएको छ, उहाँले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ, उहाँले हामीलाई आशिषित तुल्याउनु भएको छ, उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ, उहाँले हामीलाई आफूसँग मिलापमा राख्नु भएको छ। हालेलुया। त्यो बाहेक पनि आजको वचनमा मैले तपाईँलाई भन्न खोजेको चाहिँ यहाँ 7000 भन्दा बढी वचनको प्रतिज्ञा छ। म तेरो जीवनमा यो गर्नेछु, म तिमीलाई यो दिनेछु। हो, 7000वटा प्रतिज्ञा तपाईँको जीवनमा पुरा नभएको होला, कुनै न कुनै प्रतिज्ञा त पुरा भएको होला नि त, हो कि भन्नुहोस् त? कुनै न कुनै दिन त तपाईँले परमेश्वरको सहायता आफ्नो जीवनमा अनुभव गर्नु भएको होला नि त। हो, त्यो कुरालाई सम्झिनुहोस् अनि अर्को कुरालाई विश्वास गर्न यसले तपाईँलाई सहायता पुर्याउँछ। हालेलुया। उहाँले तपाईँलाई कसरी पापदेखि बचाउनु भयो सम्झनुहोस्। उहाँले तपाईँलाई कसरी सहायता गर्नुभयो, उहाँले तपाईँको कुन प्रार्थनाको विषय सुन्नुभयो, कुन प्रार्थनाको उत्तर दिनुभयो, तपाईँलाई कसरी आशिष दिनुभयो, कुन रोगबाट तपाईँलाई निको पार्नुभयो, तपाईँको छिमेकीलाई, तपाईँको आफन्तलाई, अरू तपाईँको इष्टमित्रलाई परमेश्वरले कसरी निको पार्नुभयो, त्यो कुरालाई याद गर्नुहोस् अनि उहाँलाई धन्यवाद दिने गर्नुहोस्, उहाँलाई प्रशंसा दिने गर्नुहोस्। यसले त्यो कुरामा तपाईँलाई पनि विश्वास गर्न र स्थिर हुन सहायता पुर्याउँछ। आमेन। सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यो बेखतनाको पलिस्तीको हातबाट पनि मलाई बचाउनु हुनेछ। दाउदको विश्वास हेर्नुहोस् त, दाउदको कन्फिडेन्स हेर्नुहोस् त। म तपाईँलाई बताउन चाहन्छु, हिजो निको पार्ने परमेश्वरले आज पनि तपाईँलाई निको पार्नुहुनेछ। हालेलुया। अनि जीवनभरि तपाईँलाई स्वस्थ बनाइराख्न सक्नुहुनेछ। हामीलाई चर्चको लागि जग्गा चाहिएको थियो, पैसा थिएन, प्रार्थना गऱ्यौँ, प्रभुले जुटाउनु भयो। हालेलुया। भवन बनाउनको लागि हामीसँग खर्चहरू थिएन, प्रार्थना गऱ्यौँ, प्रभुले जुटाउनु भयो। अनि म तपाईँलाई बताउन चाहन्छु, जब हामी यो कुरालाई भुल्छौँ, फेरि विश्वास गर्दाखेरि हामीलाई शङ्का आउन सक्छ, प्रार्थना गर्दाखेरि शङ्का आउन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, विगतमा परमेश्वरले मेरो खाँचोहरू कसरी पुरा गर्नुभयो, मलाई कसरी बचाउनु भयो भन्ने कुरालाई मैले याद गर्दाखेरि परमेश्वरप्रति मेरो विश्वास बढेको मैले अनुभव गरेको छु। यो बुकमा नि मैले लेखेको छु, तपाईँले पढ्न सक्नुहुन्छ। सेम त्यसरी नै हिजो तपाईँको आँसु उहाँले कसरी पुछ्नुभयो याद गर्नुहोस्, जीवनभरि उहाँले तपाईँलाई हँसाउन सक्नुहुन्छ। हिजो तपाईँको परिवारमा उहाँले कसरी शान्ति ल्याउनु भएको थियो, हिजो तपाईँ प्रभुमा आउनु हुँदाखेरि तपाईँको मनमा कस्तो शान्ति थियो, कस्तो आनन्द थियो, कस्तो खुसी थियो। त्यो खुसी सायद अहिले तपाईँले हराएको अनुभव गरिराख्नु भएको होला। तपाईँले भुल्दै हुनुहुन्छ प्रभुले तपाईँलाई कसरी चुन्नुभयो, कसरी सहायता गर्नुभयो, कसरी अनुग्रह गर्नुभयो, कसरी भलाइ गर्नुभयो। परमेश्वरको भलाइलाई नबिर्सौँ। प्रभुको वचनले भन्छ उहाँका उपकारहरू नबिर्सी। धेरैचोटि हामी बिर्सी पठाउँछौँ, इजरायलहरू चाहिँ हामी बिर्सी पठाउँछौँ। प्रभुले त्यस्तो काम गर्नुभएको थियो, अघि मैले पुरा त पढिनँ, भजन सङ्ग्रह 78मा परमेश्वरले कस्तो काम गर्नुभएको थियो, फेरि भुलि पठायो, फेरि कस्तो काम गर्नुभएको थियो भुलि पठायो। उनीहरूको लागि मासु जुटाउनु भएको थियो, पानी जुटाउनु भएको थियो, होइन चाहिँ समुद्र दुई फ्ल्याट पारिदिनु भएको थियो, उनीहरूलाई शत्रुको हातबाट झिकेर ल्याउनु भएको थियो। बारम्बार इजरायलीहरूले परमेश्वरको भलाइपन भुलेर पाप गरेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। अनि परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, परमप्रभुको उपकारहरू नबिर्सी, परमप्रभुलाई नबिर्सी, परमप्रभुलाई सम्झ, उहाँको भलोपनलाई सम्झ। र म तपाईँलाई आज यसरी बताउन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा विगतमा के गर्नुभयो, कसरी सहायता गर्नुभयो, कसरी विजय दिनुभयो, कसरी आशिष दिनुभयो, कसरी निको पार्नुभयो भन्ने कुरालाई सम्झौँ अनि निडर भएर, आँटिलो भएर, हिम्मतिलो भएर, विश्वासमा बलियो भएर अगाडि बढौँ, परमेश्वरलाई महिमा दिने जीवन जिउँदै। आमेन। तपाईँलाई आज आर्थिक समस्या होला, म तपाईँलाई बताउन चाहन्छु, प्रतिज्ञा छ, उहाँले तपाईँको खाँचो पुरा गर्नुहुन्छ। यति नै छ, त्यसमा तपाईँले विश्वास गर्नु परेको छ। तपाईँले विश्वास गर्न सक्नुहुन्छ। दाउदले झैँ विगतमा परमेश्वरले गर्नुभएको भलोपनलाई सम्झिनुहोस्। दाउदले झैँ विगतमा परमेश्वरले गर्नुभएको महान कामलाई सम्झिनुहोस्। जसरी 2017 सालमा मलाई कन्फरेन्स मैले गरेँ, प्रभुले सहायता गर्नुभयो, जुटाउनु भयो। 2018 सालमा पनि मैले त्यो कन्फरेन्स मैले गर्न सकेँ। 19मा हामीले गरेनौँ, 20मा हामीले अब यो 2020मा अब कोरोनाले यो गरेकाले गर्दाखेरि यो पालि पनि हामी गर्दैनौँ, तर आउने सालहरूमा हामी त्योभन्दा विशाल विशाल कन्फरेन्सहरू, त्योभन्दा विशाल ठुलो बाइबल स्कुलहरू हामी खडा गर्छौँ। किनकि मलाई थाहा छ, हिजो सहायता गर्ने परमेश्वरले आज पनि सहायता गर्नुहुन्छ, हिजो जुटाउने परमेश्वरले आज पनि जुटाउनुहुन्छ। हिजो गाह्रो परिस्थिति हुँदाखेरि अब सकियो होला भन्दाखेरि परमेश्वरले सहायता गर्नुभयो, त्यही परमेश्वरले आज पनि भोलि पनि सधैँभरि हामीलाई सहायता गर्नुहुनेछ। उहाँ सक्ने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, उहाँ सक्ने परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। आमेन। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।